मिठाई खाने काम हुँदैछ है साथीहरू। बैतडी जिल्लाको चाहिँ नि यो पाटन भन्ने स्थानमा छौँ भनेदेखि यति बेला पाटनको एयरपोर्टलाई यति बेला यहाँबाट हामी निहाल्न सक्छौँ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फाइनली सेउली बजारमा आइपुगेका छौँ साथीहरू। तपाईँले
नजिक झुलाघाटसम्मको यो पहाडी लोकमार्ग जोड
एयरपोर्ट यही होइन त, झुलाघाटको पाटनको।
झुलाघाट त तल पर्छ।
ए
यता मात्रै देख्छ हौ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला पाटनको एयरपोर्ट नयाँ एयरपोर्ट है यो, बन्द गरेको हो। पर देख्न सक्नुहुनेछ। अघि हामी त्यतैतर्फबाट आएको हो। पाटनको एयरपोर्ट नवनिर्मित हुँदै रहेछ, निर्माणाधीन अवस्थामा रहेछ। यहाँको जङ्गलहरू हामी तपाईँहरूले देख्न सक्छौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो बैतडी जिल्लाको चाहिँ नि यो पाटन भन्ने स्थानमा छौँ भनेदेखि यति बेला नवनिर्मित निर्माणाधीन अवस्थामा रहेको यो पाटनको एयरपोर्टलाई यति बेला यहाँबाट हामी निहाल्न सक्छौँ। निकै गजबको देखिने रहेछ। यो ठाउँ चाहिँ अत्यन्तै
के गजबको छ भने डाँडा काँडा चारैतिर चौतर्फी डाँडा काँडा डाँडा काँडा रहेछ।
बसेको ठाउँ पनि रहेछ यो। तर यति सानो ठाउँमा पनि एयरपोर्ट बस्यो है। ओहो, ल हेर्नुहोस् त साथीहरू, यति बेला
सम्म परेको यो डाँडा काँडाको बिचमा
यो पाटनमा बनेको एयरपोर्ट चाहिँ यही हो है।
यो स्मार्ट सिटी बनाउने प्लानिङ हो यो।
अब
त्यो पाटन छ नि, ठुलो एरिया छ होइन, कत्रो सिटी बन्छ नि यो।
हजुर,
नेपालको तेस्रो स्मार्ट सिटी बनाउने प्लानिङमा भनेको छ डमर सरले जस्तै आउँदाखेरि तलदेखि छ नि एरिया त।
हजुर है,
यो चाहिँ सुदूर पूर्व त्यो पाँच थरको त्यो चिउरीबास होइन, भन्ज्याङदेखि यो झुलाघाट भन्छ नि, यो इन्डिया नजिक
कति सुन्दर
हजुर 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 हजुर,
महाकाली नदी यता चाहिँ हाम्रो इन्डिया पारी त इन्डिया पर्छ नि यो नदी। झुलाघाटसम्मको यो पहाडी लोकमार्ग जोडिँदैछ नि त त्यो सुदूर पूर्वको।
ए
अनि यो चाहिँ पाटन एयरपोर्ट भर्खरै निर्माण दिन्छ होइन।
हजुर,
यो पाटन चाहिँ बैतडी जिल्लामा पर्छ। यसको चाहिँ नेपालको सेकेन्ड स्मार्ट सिटी बनाउने भनेर चाहिँ गभर्मेन्टले चाहिँ, हाम्रो नेपाल गभर्मेन्टले चाहिँ गरेको छ अरे क्या त्यो।
बैतडी जिल्लामा है। कस्तो बसेको ठाउँ पनि रहेछ है सर यो। हेर्नु त यो धान खेती हेर्नुहोस् त सर यहाँ
ठुलो छ एरिया त नि, तलैसम्म छ नि त एरिया त।
है।
त्यो भएर त्यस्तो रहेछ
निकै ठुलो रहेछ यहाँनिर एरिया।
ओहो, ल
ठुलो एउटा सिटी बन्छ,
ओहो, ल
नेपालकै तेस्रो स्मार्ट सिटी
सिटी बन्ने उमा छ
एयरपोर्ट बन्दैछ है।
बनाउने चाहिँ नि नेपालको
सम्भावना।
सम्भावना र नेपाल सरकारले नि प्रस्ताव पास गरेको छ भनेको छ।
सरकारको योजना
यो पारी पाटन खोला होइन, यो सदाबहार खोला। अस्ति चैत वैशाख चैतमा आउँदा नि पानी त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
थियो, अहिले आउँदा नै पानी नै छ।
त्यही सिँचाइ सदाबहार भएर यो खेतहरू छ नि, त्यही भएर पनि खेती योग्य हुन्छ नि त, त्यही भएर पनि यो एकदमै सदाबहार खोला रहेछ।
हो, अह
अस्ति चैतमा आउँदा पनि थियो नि होइन।
थियो थियो थियो।
हामी आएको कहाँदेखि हो सर?
हामी पारी यो माथिबाट आएको नि यता त्यो सल्लाह
यो डाँडाबाट, त्यो डाँडै डाँडा आएको है।
यो डाँडा कटेर आएको है हामी।
टिपिरहेको छ नि बाटो, ऊ त्यस्तो त्यहाँ भएर त्यहाँ भएर त्यहाँ भएर।
आमामामा, निकै वर आइसक्यौँ है। अब कति छ बैतडी जिल्लालाई कट्न हामी कति घन्टामा कटिन्छ अब?
डडेलधुरा
अहिले ढाई घन्टा जति।
अब
लाग्छ है,
पाटनको मेयर कि उपमेयर अस्ति मलाई कल गर्नुभएको थियो कि
ए भनेपछि अब हामी डडेलधुरा पुग्नको लागि 2-2.5 लाख पुगिन्छ है।
2 घन्टाभित्रै पुग्यो। हजुर।
2 घन्टा।
ओहो
अब यहाँदेखि खोल्पे, खोल्पेदेखि अनारखोली, अनारखोली पुग्ने बित्तिकै लागिहाल्छ, त्यो सिमानामा छ।
है,
अनारखोलीको खोया मिठाई पनि राम्रो फेमस छ।
कहाँ यता
फेमस छ है।
यो त्यहाँ मिठाई
कुनको
खोया त्यहाँ अनारखोलीको।
अब आउनु लाग्यो 2 घन्टा।
लु
2-2.5 घन्टामा चाहिँ हामी अब भने चाहिँ
सुदूर पूर्वको यहाँको ठाउँ स्थानहरू पनि मिडिया मार्फत हामीले चाहिँ किन अब गाडी उद्योग भनेको अब कतिपय नेपालको हाम्रो पूर्वको मान्छेहरू आउनु भ्याउँदैन पाउँदैन होइन, समय साथी भएर मिडिया मार्फत पनि हामीले चाहिँ यताको एउटा हामी त संस्कृति प्रविधि होइन, प्राकृतिक संस्कृति प्रविधि भन्दा पनि हामी यताको संस्कृति के छ यहाँको होइन, अब के भन्छ पर्यटन पनि ऊ होस् भन्ने कुरालाई हामी दर्शाउनुको लागि मिडिया साथीहरूलाई पनि भन्दै यहाँको एरियाहरू चाहिँ देखाउँदै जाउँ भनेर त्यो सोचेको। सबै जोडौँ होइन, पश्चिमतिर के कस्तो संरचना बनेछ, कस्तो गाउँ छ, सहर छ बन्दैछ भन्ने कुरा जिज्ञासा हुन्छ नि त पूर्वको साथीहरूलाई, त्यो पनि अब उहाँहरूलाई पनि जानकारी होस् भन्नेको हेतुले पनि हामी बिचमा रोक्दै यहाँको ठाउँहरूलाई चाहिँ मिडिया मार्फत कभरेज गरेको हो, त्यो भन्न चाहन्छु। ल
ल, thank you so much जानकारीको लागि।
हस् हस्, thank you so much. ल
दशमानहरू अहिले भर्खरै मात्रै कमान्डर प्रसाद
यो पाटनको बन्दै गरेको यो एयरपोर्टलाई पनि यति बेला तपाईँहरूको माझमा देखायौँ। यो ठाउँ निकै नै गजबको ठाउँ छ साथीहरू। र अब भने चाहिँ 2-2.5 घन्टामा चाहिँ हामी शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको जिल्ला पुग्नेछौँ। अब भने चाहिँ निकै नै वर आइसकेका छौँ। दार्चुला देखि बैतडीलाई पनि अब भने चाहिँ कट्न कट्न लागेको छ साथीहरू। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला फुलहरू चाहिँ एकदमै यहाँ गुलाबको फुल जस्तो फुलिरहेको छ है।
दृश्यहरू चाहिँ
यो अचम्मैको फुल लाग्यो मलाई।
देखाउँदै लानेछौँ।
ल हेर्नुहोस् त, गुलाबको फुल जस्तो छ यो, हेर्नुहोस् त। ल यस्तो छ है। ल सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
मोबाइल फेरि के
यो चाहिँ एउटा यस्तो फल फलिरहेको छ होइन, अचम्मकै फल फलिरहेछ, हेर्नुहोस् है। ल पुरै छ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी
जय हर्क साम्पाङ।
खोटपेमा
बाह्रमासे फुल पो फुलिरहेको।
यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर यो बैतडी जिल्लामा पर्दछ यो खोटपे चाहिँ।
एक्कासीमा आउनु पर्दैन
यहाँबाट नै बझाङ जिल्ला चाहिँ छुट्ने रहेछ, यहाँ भर्खरै जानकारी भएको छ।
जब फोन अलग अलग दुईवटा जिल्ला मोबाइल राखेको एउटा संरक्षणमा अलग राखेको नि त, होइन?
यहाँदेखि नै बझाङ जिल्ला चाहिँ
एक्कासीमा पर्छ।
जान्छ। खोटपे पनि यति बेला हामीले क्रस गरिसक्यौँ साथीहरू। तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू? ल बैतडी जिल्लाको खोडपे पनि यति बेला हामीले चाहिँ क्रस गरिसकेका छौँ भनेदेखि यही खोडपेबाट बझाङ जिल्ला जाने रहेछ।
81मा ब्याङ्कमा 81वालामा 81 नै आउँछ। तिमीले जब फोन
त्यो बाटो अहिले तपाईँहरूलाई देखाउनेछौँ हामी।
पछाडि छुटिसक्यो अब।
छोडियो, माफ गर्नु होला। बझाङ जिल्ला जाने बाटो पनि यहाँ यही खोडपेबाटै छुट्ने रहेछ।
त्यो म्यासेज पहिला तिमीले हिजो बिहानदेखि 81लाई आएको म्यासेज आएको छैन।
यहाँबाट चाहिँ बझाङ जिल्ला जान्छ भने हामी अगाडि बढिसकेका छौँ, हुर्किसकेका छौँ।
पहिला तिम्रो ट्राई गर्दा पनि आउँथ्यो, आएको छैन। तिमीले ट्राई गरेपछि त्यसको 30 सेकेन्ड 1 मिनट लाग्छ त्यो ओटिपी भनेर, त्यो आएकै छैन यहाँनिर।
अब केही दिनमै हामी डडेलधुरा पुगिनेछ है त। फाइनली साथीहरू तपाईँले यो जानकारी गराउन चाहन्छु, बैतडीबाट अब भने चाहिँ हामी डडेलधुरा लाग्यौँ साथीहरू। सीमा उयो पर गेट आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ भर्खरै हामीले देख्यौँ सीमा प्रारम्भ।
शेरबहादुर देउवाको गृह जिल्ला।
ल ल ल है साथीहरू, अब भने चाहिँ डडेलधुरा प्रवेश गऱ्यौँ है। शेरबहादुर देउबाको गृह जिल्ला, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला प्रवेश गरिसकेका छौँ। र हामी आज खाना कहाँ खान्छौँ प्रशासन? डडेलधुरामा खान्छौँ। र डडेलधुरा पुग्न कति समय लाग्छ भाइ? अब 2 घन्टा लाग्छ।
अब 2 घन्टा।
हुन्छ।
अब 2 घन्टा लाग्छ अरे अझै पनि।
50 किलोमिटर।
खाना त्यही खाने हो।
50 होइन,
लगभग कति किलोमिटर?
23-24 किलोमिटर।
23-24 किलोमिटर छ।
1-1.5 घन्टा, 1.5 घन्टा जस्तो भन्नु।
ल अहिले चाहिँ ठ्याक्कै यो भूगोलको हिसाबले हेर्ने हो भने निकै नै लेखमा आएछौँ, निकै नै माथि आएछौँ। चिसो पनि छ साथीहरू है। अब भने चाहिँ बैतडी जिल्लादेखि डडेलधुरा प्रवेश गरिसकेका छौँ हामी। निकै नै लेक छ यति बेला। यहाँ हामी देख्न सक्छौँ यो उत्तिसहरू छन्, लेकमा पाइने जति पनि बोट बिरुवाहरू हामी देखिरहेका छौँ। झ्यालबाट चिसो हावा पनि आइरहेको छ। ठाउँ ठाउँमा पोखरीहरू पनि छन् बाटामा। ल है, ए पुरा यहाँ त के अरे गुराँस फुल्ने ठाउँ रहेछ। ढेँडो पनि रहेछ यार, ढेँडो पक्कैदा ढेँडोहरू रहेछ यार यहाँ। लङ्गुर गुर्जाहरू, लङ्गुर बाँदर टन्नै रहेछ नि त। ल देखाउँछु है तपाईँलाई।
उतै बाटोमा छ।
ए यहीँ छ, यहाँ लङ्गुर गुर्जाहरू देख्नु होला है, टन्नै बाटोमा रहेछ। ल साथीहरू, अब डडेलधुरा पुग्नको लागि 18 किलोमिटर मात्रै छ डडेलधुरा पुग्नको लागि है साथीहरू।
हामी उता आइसक्यौँ क्या, उता।
सबैजना साथीहरू यसरी चाहिँ नि मस्त निन्द्रामा चाहिँ नि सुतिरहेका छन्।
हजुर।
को को हुन् चिन्नुहुन्छ?
बसेर डडेलधुरा
मस्त निन्द्रामा छन् साथीहरू। ल
कहाँ हो चाँदनी
यसरी
हेलो,
चाँदनी
यात्रामा हुँदै गर्दा
नजिकै हो।
ओहो महा जङ्गल रहेछ,
कति टाढा?
सुतिराख्नु भएको छ। ल
ल ल ल।
यो यसलाई के भन्छ भाइ?
यो खोया मिठाई हो दाइ।
खोया मिठाई हो यो?
खोया अरे के दामी हो नि, टेस्टी छ, खोया भने
ओहो ल कस्तो छ सर खोया मिठाई? दामी छ, दामी छ यार। ल खोया खोया मिठाई हो,
के हो? खोइ हेरौँ न के हो।
पुऱ्याउने जस्तो हो क्या यो?
ओहो
खोया मिठाई हो यो।
पुऱ्याउने।
हो त रहेछ, माग्नु न अर्को।
ल यो के अरे खोया मिठाई।
खोया मिठाई खाँदैछौँ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यति बेला
ओहो
यस्तो स्पेसल छ यार।
दामी खोया मिठाई खाने काम हुँदैछ है साथीहरू।
के हो?
अर्को नि माग्नु न,
ल डडेलधुरामा
माग्नु न।
ल है सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी
पाइने यो खोया मिठाई,
खोया मिठाई हो।
डडेलधुरा चाहिँ नै आइसकेका छौँ।
खोया मिठाई हो यो।
यो खोया मिठाई रहेछ है,
साँच्चै मिठो होला जस्तो, तातो तातो छ यार, कस्तो है आमामा दामी छ यार।
तातो त दामी।
दुध पनि गराइराखेको रहेछ।
दुधसँग चाहिँ बनेको रहेछ खोया।
ओ आहा। ल हाम्रो प्रसाद सर,
खोइ भाइहरू
प्याकेट चाहिँ देखाउँ,
खुवालुङको चाहिँ नि चन्द्र सर, यति बेला उहाँहरूले चाहिँ खोया चक्लेट खाँदै हुनुहुन्छ।
हजुर यो प्याकिङमा पनि लानुहुन्छ भने तपाईँलाई यहाँ फ्री छ।
ए हो, यो प्याकिङ हो?
यो खोलैभरि हामी दिन्छौँ होइन, उपलब्ध छ।
ए
जति लानुहुन्छ केजीको केजी, पाउका पाउ।
पाइन्छ है। यो घरैमा बनाउनु भयो यो दाजु?
हो।
हो।
एक एक प्याकेट लिएर आउँ है।
ल हेर्नुहोस् है,
मिठो हुँदो
प्लेट चाहिँ प्लेटमा चाहिँ
भालुमारे भन्ने स्थानमा यति बेला हामी छौँ। ठ्याक्कै यो भालुमारे वडा नम्बर
पर्दैन
यसरी जोख्दै पो रहेछ।
6 पर्दछ साथीहरू। तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ है।
तपाईँले बनाउँछ यो? कसले बनाएको यो?
ल यति बेला प्रसाद सरले चाहिँ नि यति बेला यो चिजको रूपमा चाहिँ नि खाइराख्नु भएको छ।
हेर्नुहोस् है, यसरी गाडीहरू जाँदैछ भने यो निकै मिठो, अझै पनि थप भए राम्रो भन्ने खालको पनि कुरा आएछ।
हामीले चाहिँ खाइसक्यौँ है, मिठो लाग्यो यो।
के कस्तो हुँदैछ त्यहाँ मिलाउँदैछ।
यति बेला साउजीले
कहाँ कालीगढ यहीँ बनाउँछ?
यति बेला साथीलाई चखाउँदै हुनुहुन्छ।
जोख्दै
पहिलोचोटि खाएको यो खोया मिठाई चाहिँ पहिलोचोटि खायो। कस्तो लाग्यो त खोया मिठाई भाइ?
कस्तो लाग्यो तपाईँलाई?
छिलिङले के भन्नु,
मलाई त एकदम मिठो लाग्यो।
मिठो लाग्यो? कहिले चाहिँ कस्तो लाग्यो
एकदम सुपर डुपर मिठो रहेछ।
है? सुरुमा त तपाईँ नखाने भन्दै हुनुहुन्थ्यो त।
होइन, म खाने मन खासै थिएन, तर करकाप भयो,
कर्का भएन नि, मिठो थियो कि थिएन?
होइन, हो हो हो,
त्यो भएर खाइयो।
यस्तो अरे के तितो भने छुँदै नछुने, मिठो भने जरै नराख्ने भने यस्तै भयो यो कथा।
यो त मिठो थियो कि थिएन उसो भए?
मिठो थियो, त्यही भएर त खाएँ त।
मिठो थियो, मिठो थियो।
मिठो नभएकै उहाँले खानुहुन्थेन।
खास कुरा स्पष्ट भन्नुपर्दा म गाडीमा खासै खाने कुराहरू त्यति रुचाउँदिनँ, तर त्यही पनि साथीहरूसँग यसो हारमा हार मिलाउनुको लागि मात्रै हो, नत्र भने साँच्चीकै म गाडी यात्रामा केही पनि खान रुचाउँदिनँ।
अरू केही छ
स्पष्ट कुरा भन्नुपर्दा
यस ल ल भालुमारे अमरगढी नगरपालिका वडा नम्बर 6 भालुमारेमा भर्खरै मात्रै हामीले चाहिँ नि यति बेला यहाँ यो खोया मिठाई, खोया मिठाई होइन, खोया मिठाई चाहिँ खायौँ, साह्रै मिठो लाग्यो है।
खोया रहेछ मजाले त्यो दुधसँग
पछि पनि फेरि आउँदाखेरि जसरी पनि यहाँ उत्रिएर हामी यो खोया मिठाई चाहिँ खानेछौँ है त।
हाम्रो?
यो
साइकल गर्नु थाल्यो त यार।
टेपले टाल्ने त्यसलाई हुन्छ।
खाइसक्नुभयो सर? पेमेन्ट हुँदैछ। ल अहिले यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ यति बेला खाएको जति पनि यी चक्लेटका खोलहरू छन् उहाँले टक्कसँग मिलाउनु भयो है।
त्यो नगर्नु नि।
यो चाहिँ विशेष गरेर माननीय हर्क साम्पाङज्यूले सिकाउनु भएको यस चाहिँ नि
यहाँ व्यवस्थित गर्नु पऱ्यो नि। वालुङको बर्थडेमा प्याकेट ल्याउँ है।
यो चाहिँ नि
सर अर्को लाने प्याकिङमा कसले लाने हो?
नलाने नलाने
वालुङको बर्थडे हो आज, बर्थडे हो भने लु खाउँ।
त्यो अब खानेकुरा खाइयो होइन।
अगाडि सकियो।
ल फाइनली साथीहरू, यति बेला हामी चाहिँ डडेलधुरा आइसकेका छौँ र गएको 2.5 महिना पनि दार्चुला जाँदै गर्दाखेरि ठ्याक्कै महेश्वरी होटलमै चाहिँ हामीले खाना खाएका थियौँ भनेदेखि यति बेला भने चाहिँ पुनः फेरि डडेलधुरामै खाना खानको लागि आइपुगेका छौँ है साथीहरू। ल साथीहरू, अब छिरौँ महेश्वरी, न्यू महेश्वरी होटलमा छिर्दैछौँ अब भने चाहिँ। ल है साथीहरू, हाम्रो साथीहरू यति बेला यहाँ आइसक्नु भएको छ, अगाडि नै पुरा झन्डासहित। ल यो चाहिँ डडेलधुरा बजार है, यो डडेलधुरा बजार चाहिँ अझै अलि परतिर छ। स्याउली बजार पनि तपाईँहरूलाई देखाउनेछु आज। ल दर्शकवृन्द, यति बेला हामी डडेलधुराको मेन बजार, डडेलधुराको मेन बजार भनेको सदरमुकाममा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
डडेलधुराबाट हामी हिँड्यौँ है साथीहरू।
भर्खरै मात्रै हामी खाना खाएका छौँ, त्यो भने तपाईँहरूलाई देखाएनौँ भने यति बेला डडेलधुरा बजार हामी देख्दैछौँ।
यो बजार डडेलधुराको बजार हो। प्रधानमन्त्री
अमर सिंह चोक पनि यहीँ रहेको छ,
गृह जिल्ला रहेको
अमरगढी
अमरगढी चोक, अमरगढी चोक।
कति अरे?
कति छ मेरो 2 लाखसम्म गयो। कति गएछ?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो चाहिँ नि डडेलधुराको सदरमुकाम रहेको छ,
अमरगढी
अमरगढी नगरपालिकामा यति बेला हामी छौँ। ल साथीहरू हेर्नुहोस् है, डडेलधुराको बजार हो यो चाहिँ।
मेन चोक रहेछ यो।
ल अमरसिंह देख्नुभयो नि तपाईँहरूले, अमरगढी, अमरगढी। ल अमरसिंहको स्ट्याचु हो नि त त्यो प्रतिमा।
हुँदैछ डडेलधुरा बजार।
ल बजार हो यो चाहिँ, विशेष गरेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ बजार। ल तपाईँहरूले देखाएँ, यो म ठिक्क राइट साइडको बजार है, तल्लोपट्टिको चाहिँ देखाउन मिल्दैन, मिलेको अवस्था छैन साथीहरू।
मैले देखाइदिएँ।
यति बेला साथीहरूले देखाइराख्नु भएको छ तल्लोपट्टि चाहिँ।
बस स्ट्यान्ड हो यो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी डडेलधुराको सदरमुकाम अमरगढी
बाटोमा चाहिँ
नगरपालिकामा यति बेला हामी छौँ भने यति बेला यहाँ गेट हामी देख्न सक्छौँ यहाँनिर। ओहो ल गजबको रहेछ यो। स्याउली बजार पुग्न आँट्यौँ है साथी हो। स्याउली बजारमा
तनथान भो तनथान भो
खाना खानुभयो। ल स्याउली बजार पनि तपाईँहरूलाई आज चाहिँ देखाउने छु है मैले।
हनहान भो।
ल सम्पूर्ण दर्शकवृन्द, हाम्रो ठाउँ ओगटेर आयो त वात्तै है। ल ल अब भने चाहिँ शेरबहादुर देउबाको जिल्लाको सदरमुकाम अमरगढी नगरपालिकाबाट पनि यति बेला हामी अगाडि बढिसकेका छौँ भनेदेखि यात्रा अत्यन्तै सुखद भइरहेको छ। बिचमा अहिलेसम्म पानी पनि परेको छैन हाम्रो यात्रा पश्चात चाहिँ। बाटोहरू पनि अब अहिले भने चाहिँ कालोपत्रे भएको हुनाले गर्दाखेरि त्यति अप्ठ्यारो साह्रो गाह्रो चाहिँ परेको छैन साथीहरू। तर सबैभन्दा चाहिँ गाह्रो के भइरहेको छ भनेदेखि सुतेर हैरान अब मैले थाम्नुपर्ने अवस्था आएको छ क्या यहाँ, पुरै त्यस्तो अवस्था छ होइन। अनि चेपाचेप छौँ यहाँनिर, 4 इन्चीमा बसेका छन् अरे कोही मान्छेहरू चाहिँ यहाँ। 4 इन्चीमा बस्ने मान्छे त यता है यहाँ। कति इन्चीमा, कति इन्चीमा अरे?
हो हो, 4 इन्ची हेर्नु नि, 4 इन्ची, 4 इन्ची,
के हो 4 इन्ची भनेको चाहिँ?
4 इन्चमा, 4 इन्चको ग्यापमा बसेको छ मैले।
पक्का हो?
पक्का हो,
खोइ हेरौँ त, तल तल हेरौँ त।
पुरा चेप्टेको छ नि।
हो त यो 4 इन्ची तल नाप्नु त यो तिग्रै छ त 4 इन्च 10 इन्ची जति त।
हो, 4 इन्च, 4 इन्ची छ।
स्याउले बजार 2 किलोमिटर,
खोइ स्याउली बजार आउन आँटो।
2 किलोमिटर।
ल स्याउली बजार आउन 2 किलोमिटर भएको छ, आउने बेलामा हामीलाई भन्नुहोस् है गुरु। ल ल
त्यो गाडी यहीँ छोडेर ऊ गाडी
त्यो टोयोटा। ल सम्पूर्ण दर्शक यति बेला हामी चाहिँ नि यति बेला ग्यारेजमा आइपुगेका छौँ र विशेष गरेर अलिकति हाम्रो पछाडिको गाडी धनदाईको चाहिँ गाडीमा अलिक समस्या आयो, हेराउनु पर्ने अवस्था आयो, डक्टरले देखाउनु पर्ने अवस्था आएको छ साथीहरू। स्याउली बजारमा भएको यो ग्यारेजमा यति बेला आइपुगेका छौँ भने स्याउली बजार हेर्नुहोस् है यहाँ, स्याउले, स्याउली होइन रहेछ स्याउले।
स्याउले बजारमा पुग्न आँटेका छौँ, त्यही एरिया पर्दो रहेछ यो चाहिँ। सम्पूर्ण दर्शकबिन, यति बेला हामी फाइनली स्याउली बजारमा आइपुगेका छौँ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ
फाइनली हामी सेउली बजारमा आइसकेका
स्याउली बजार यो कताबाट जाने हामी?
कहाँ कहाँ जाने
छौँ भने ल हेर्नुहोस् है।
सेउली बजार तर देखिएको छैन।
ओहो, सेउली बजारमा आइसकेका छौँ।
स्याउली बजारमा भन्ने गीतै
ल हेर्नुहोस् है, सेउली बजारमा ताना तान भो ताना तान भो भन्ने गीत चाहिँ ल ठ्याक्कै हामी आइसकेका छौँ यहाँ।
यहाँ के छ बिचमा चाहिँ?
ओहो, ए ओ सेउली बजारमा रहेछ। खै सर अलिकति जुम गरेर हेर्छु।
स्याउली बजार हामीले त यताको मात्रै देख्दैछौँ है साथीहरू।
ल सेउली बजारमा हामी आइसकेका छौँ।
के को सालीको भाइ?
निकै गजब
ल दर्शकबिन, यति बेला तपाईँहरूलाई मैले स्याउली बजार पनि देखाएँ, जे होस् एउटा नमुनाको रूपमा देखाएँ।
सेउली बजारमा ल यो म जुम गरेर अह ल सेउले बजारमा ल हेर्नुहोस् है, ताना तान भो ताना तान भो ताना तान भो ताना तान भो।
यो गाडीभित्रबाट सबै सम्भव भएको छैन। ल सम्पूर्ण दर्शकबिन, तपाईँहरूलाई स्याउली बजारमा पनि केही एउटा नमुनाको रूपमा चाहिँ दृश्य देखाएको छु।
ल हेर्नुहोस् त यहाँ स्ट्याचु पनि रहेछ।
तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्दै गर्नुहोला है त। अर्को भिडियोमा आउनेछु।
अह ल हेर्नुहोस् है, गजबले यहाँ चाहिँ हामी।
सबैको जय होस्।